साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फाइनल्ली आज निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन भइसकेको छ र यसको नतिजा कसरी हेर्ने, त्यसपछि कति प्रतिशत सहभागीहरू परीक्षार्थीहरू पास भएका छन् भन्ने कुरा आज हामी हेर्नेछौँ है त। सुरुमा त यसको लागि हामी डाइरेक्ट शिक्षक सेवा आयोगको अफिसियल वेबसाइटमा जानु पर्यो। यसको लागि हामी गुगल अथवा क्रोमबाट सुरुमा हामी tsc.gov.np भनेर सर्च गर्छौँ। मैले चाहिँ योभन्दा अगाडि नै सर्च गरिसकेको कारणले यहाँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। रिजल्ट हेर्नको लागि बारम्बार क्लिक गरिरहन्थ्यो नि त होइन। मेरो त खासमा इक्जाम थिएन, तर मेरो साथीहरूको इक्जाम थियो है। मेरो साथीहरूको इक्जाम भएको कारणले घरिघरि हेरिरहन्थेँ म, मेरो साथी चाहिँ के भएछ भनेर होइन। नतिजामा डाइरेक्ट जाँदा पनि हुन्छ, यहाँ नतिजा अथवा tsc.gov.np भन्ने यहाँ वेबसाइटमा जाँदा पनि हुन्छ। हामी वेबसाइटमै जान्छौँ। वेबसाइटमा जाँदाखेरि चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ हामीलाई। त्यसपछि तलतिर आउँदाखेरि हामीलाई के देखिन्छ त भन्दाखेरि यहाँतिर हाम्रो विज्ञापन नम्बर यस्तो समथिङ चाहिँ 44/082/83 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर यहाँ दिएको छ। यहाँ चाहिँ विभिन्न प्रदेशअनुसार छुट्टै छुट्टै दिएको रहेछ। सुरुमा यहाँ सुदूरपश्चिमाञ्चलको छ 7 नम्बर प्रदेशको, त्यसै गरी कर्णाली प्रदेशको छ, त्यसै गरी गण्डकी प्रदेशको पनि छ यहाँ। त्यसपछि कुन छ त भन्दाखेरि यहाँ हाम्रो बागमती प्रदेशको छ, यसै गरी 2 नम्बर प्रदेशको मधेस प्रदेशको छ, कोशी प्रदेशको छ। यो भयो प्रदेशअनुसारको। अब मेरो साथीको चाहिँ बागमती प्रदेशमा पर्छ साथीहरू। म सुरुमा उनको हेर्छु है त। यसरी हेर्नु पऱ्यो। यहाँ क्लिक गरिसकेपछि पनि डाइरेक्ट खुल्दैन। हामीले के गर्नु पऱ्यो त भन्दा यहाँ पुरा क्लिक गर्नुहोस् भनेको छ। पुरा क्लिक गर्नुहोस्मा हामीले क्लिक गर्नु पऱ्यो। यसलाई चाहिँ हामी प्रतिशतमा कसरी रूपान्तरण गर्ने, कति प्रतिशत परीक्षार्थीहरू पास भएका छन् त्यो पनि हेर्नेछौँ है त। जम्मा सम्मिलित उम्मेदवार सङ्ख्या भनेको चाहिँ उम्मेदवार चाहिँ कति रहेछ त? उम्मेदवार भनेको 10,510 जना रहेछ साथीहरू। र जम्मा पास भएको कतिजना त हेर्छौँ है त। बागमती प्रदेशमा, बागमती प्रदेश अब राम्रै पास हुन्छ होइन तुलनात्मक रूपमा साथीहरू। 5060 जना, झन्डै झन्डै 50% जति पास भए जस्तो छ। यसले ठ्याक्कै कति प्रतिशत भन्ने कुरा चाहिँ हामी हिसाब गरेर हेर्छौँ। सुरुमा आफ्नो साथीको हेर्छ है त। मेरो साथीको चाहिँ कति छ त भन्दाखेरि 44 32, लास्टमा कति छ त भन्दाखेरि 3वटा जेरोको पछि 64 86 छ। 64 86 भनेपछि म धेरै तल छु, धेरै माथि जानुपर्छ। रोल नम्बर ल अब मैले खोज्दैछु, भर्खर म 57वालामा आइपुगेको छु। म 64वालामा 6वालामा 64 86 64 86 64 ओ 64 80 64 85 64 86 यहाँतिर छ गाइज। साथीहरू पक्कै पनि मेरो साथी पास भएको रहेछ, धेरै धेरै बधाई। अब म उनलाई फोन गरेर भन्छु तिमी पास भएको रहेछ भनेर। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि रातको 1:44 गएको छ। म चाहिँ यतिखेरै बिजी छु, त्यही भएर हो नतिजा चाहिँ आयो होला भन्ने लागेर म चाहिँ नतिजा हेर्नका लागि आएको थिएँ। साथसाथै हामी सुरुमा यसलाई प्रतिशतमा कसरी निकाल्ने त्यो हेर्छौँ है त। प्रतिशतमा कसरी निकाल्ने भन्ने थाहा पाउनका लागि चाहिँ हामी सुरुमा के गर्नु पर्यो त भन्दाखेरि क्यालकुलेटर एपमा जानु पर्यो। क्यालकुलेटरमा गइसकेपछि चाहिँ हामीले सुरुमा यहाँ पास भएको विद्यार्थी सङ्ख्या, पास भएको अब अध्यापन अनुमति पत्रको परीक्षार्थी भनौँ न, विद्यार्थी के भन्नु अब टिचर हुनेवालाहरूलाई होइन। अब 5000 कति छ त, 5060 जना पास भएका छन्। भाग गर्नु पर्यो यहाँ जम्मा विद्यार्थी सङ्ख्याले, जम्मा विद्यार्थी मात्र भन्छु, परीक्षार्थी है त। परीक्षार्थी कति छन् त, 10,510 जना भनेको छ नि त होइन बागमती प्रदेशको। इन्टु 100ले मल्टिप्लाई गरेपछि के हुन्छ त भन्दाखेरि कति आएको छ त 48.1464 अनि त्यसपछि 64 एकछिन 41 48.414 यति आएको छ। 14646 242 भनेको यो पछाडिको यो जति भए पनि अब 48.14 भनेर लेख्दा हुन्छ होइन।
यति प्रतिशत चाहिँ बागमती प्रदेशको पास भएको रहेछ। त्यसै गरी अन्य प्रदेशको कति रहेछ होइन, जम्मा परीक्षार्थी कति रहेछ, कति प्रतिशत पास भएको रहेछ भनेर तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँको कुन प्रदेशको हो कमेन्ट गर्नुहोला। आजको लागि यति नै गर्छु। हवस् त, धन्यवाद।